नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सार्वजनिक यातायातको भाडा बढेको छ। सरकारले सोमबारबाट लागू हुने गरी गाडी भाडा बढाउने निर्णय गरेको हो। यात्रुवाहक सवारी साधनको सवारी भाडा 3.30% बढेको यातायात व्यवस्था विभागले जनाएको छ। तर तोकिएको भाडामा डिलक्स सुविधा लिएका सार्वजनिक सवारी साधनले 20% सम्म थप रकम लिन सक्नेछन्। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दाका आरोपित प्रतीक थापाबारे कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले आज उक्त प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश दिएको हो। उक्त प्रकरणमा उच्च अदालत पाटन र जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेकामा थापाले त्यस विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका थिए। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध सोमबार पक्राउ पुर्जी जारी भएको छ। ठगी गरी आपराधिक लाभ लिएको मुद्दामा पोखरेललाई पक्राउ गरी अनुसन्धान गर्न मोरङ जिल्ला अदालतले अनुमति दिएको हो। सर्वोच्च अदालतले सङ्खुवासभा साविक नुनढाकी 7 को व्यक्तिको नाममा पुर्याइएको 280 रोपनी जग्गा सरकारकै भएको ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2070 असारमा दायर गरेको सरकारी जग्गा हिनामिना सम्बन्धी मुद्दामा विशेष अदालतले 2075मा उक्त जग्गा सरकारकै भएको फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध दोषी ठहर भएकाहरूले सर्वोच्चमा पुनरावेदन गरेका थिए। सोमबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले विशेषको उक्त फैसला सदर गरेको हो। सरकारले वैकल्पिक वित्त परिचालन सम्बन्धी कानुन निर्माण प्रक्रिया थालेको छ। परम्परागत लगानीका स्रोतका अतिरिक्त वैकल्पिक स्रोतहरूको पहिचान र उपयोग गर्न उद्देश्यका साथ वैकल्पिक वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदा बनिरहेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले अहिले विधेयक मन्त्रालयमा छलफलका क्रममा रहेको र के कस्ता व्यवस्था राखेर मन्त्रीपरिषदमा पठाउने भन्ने टुङ्गो अझै नलागेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य गोविन्दराम चेपाङ नेकपा एमालेमा फर्किएका छन्। एमालेको केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कमिटिको 8औं बैठकमा उनलाई पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताले पार्टी प्रवेश गराएका हुन्। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको शुक्लाफाँटामा नेपाली भूमि अतिक्रमण गरी भारतीयले खेती गरिरहेको बारे सरकार जानकार रहेको बताएका छन्। सोमबार संसदको राज्य व्यवस्था समितिमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले उक्त विषय समाधानका लागि सरकारबाट कूटनीतिक पहल भइरहेको बताएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले पार्टी एकीकरणका लागि संवाद गर्न समिति गठन गरेको छ। कार्यगत एकता एवं राजनीतिक मुद्दा र सिद्धान्त मिल्नेसँग पार्टी एकीकरणका लागि संवाद गर्न समिति गठन गरिएको अध्यक्ष महन्त ठाकुरले विज्ञप्तिमा उल्लेख गरेका छन्। क्यानाडाका पूर्व प्रधानमन्त्री जस्टिन ट्रुडोले आफ्नो लिबरल पार्टीभित्र बढ्दो असहमतिका कारण यसै साता राजीनामाको घोषणा गर्ने सम्भावना रहेको the globe and मेल पत्रिकाले आइतबार जनाएको छ। पार्टीको आन्तरिक मामिलाबारे जानकार तीन अज्ञात स्रोतलाई उद्धृत गर्दै ग्लोबले ट्रुडोको घोषणा छिटोमा सोमबार र ढिलोमा बुधबारसम्म आउन सक्ने जनाइएको छ। र इजरायलले हमास समूहले सम्भावित आदान प्रदान सम्झौताको पहिलो चरणमा रिहा गर्न तयार रहेको घोषणा गरेका 34 जना बन्धकको अवस्था हालसम्म उपलब्ध नगराएको बताएको छ। सन् 2023 अक्टोबर 7मा इजरायलमाथि भएको आक्रमणमा प्यालेस्टाइनी लडाकुहरूले 251 जना बन्धकहरूलाई कब्जामा लिएका थिए, जसमध्ये 96 जना अझै पनि गाजामा रहेका र तीमध्ये 34 जनाको मृत्यु भएको इजरायली सेनाले जनाएको छ।
हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।